अहिले त्यहाँ अहिले माथि अट्काउनु न, त्यो अट्काउनु त मिल्दैन। अनि यो चिप्लो छ के, चिप्लिहाल्छ। कसरी चिप्लिन्छ यसमा? यसरी स्वाइँ बटाएको न। कसले अझ यो?
हिजो राति फुस्केर त मैले बनाएको।
आत्तेरी। यसको सानो भिडियो बनाउनु पर्छ।
कता ठोकिन्छ कि? देख्यो चरी।
सबैजना जय मसीह। फेरि पनि तपाईहरुको सामु आज म प्रस्तुत भएको छु। तपाई यहाँ एउटा चरा देख्न सक्नुहुन्छ। यो चरा को नाम विभिन्न ठाउँमा विभिन्न तरिकाले बोलाउने गर्दछन् र यसलाई चाहिँ मैले मैना अथवा सारुङ चरा भनेर चिन्ने गर्दछु। आज मैले यो चरालाई फेला पारेको छु। म आज फास्टिङ बसिरहेको थिएँ अनि यशैयाको पुस्तक पढिरहेको थिएँ अनि यशैयाको पुस्तकमा चाहिँ परमेश्वरले धेरै कुराहरू सिकाइरहनु भएको थियो। मैले यशैया 3, 4, 5 पढेर सिधाइसकेको थिएँ अनि मैले सोचेँ कि म यसो अलिकति बाहिर गएर चाहिँ म अलिकति टोयलेट गर्नुपर्छ जस्तो लाग्यो मलाई। सुसु गर्न गएको थिएँ अनि सुसु गर्ने बेलामा हाम्रो स्टोर रुममा चाहिँ आवाज आयो, फ्याताक फ्याताक गरेको आवाज आयो। अनि त्यो आवाज आउने बित्तिकै म हेर्न गएको त्यो चरा फसिरहेको रहेछ। योभन्दा अघिल्लो पटक पनि मैले एउटा भिडियो हालेको थिएँ जहाँ चाहिँ तपाईँलाई थाहा छ कि मैले भगेरा जो फसेको थियो उसलाई मैले समातेको थिएँ। अनि म एउटा अलिकति रोचक कुरा बताउन चाहन्छु। यो घटनाबाट मैले के सिकेँ त, यो मैनाको घटनाबाट मैले के सिकेँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला मैले जब यो मैनालाई पाएँ, बाइबलिकल रूपमा मैले के सिकेँ भनेर म तपाईँलाई बताउन चाहन्छु। यो भिडियो तपाईँले अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला मैले यो मैनालाई बचाउन चाहेँ, तर बचाउन खोज्दाखेरि यो मैना के भन्नाले चाहिँ बाँच्ने प्रयास गरिरहेको थिएन। यो झन् के भन्दाखेरि चाहिँ त्यो स्टोर रुमको एकदमै कुना काप्चामा गएर बस्यो अनि मेरो हातले पनि त्यो पुग्दैन थियो अनि अलिकति गाह्रो भयो। अनि गाह्रो भइसकेपछि के भयो भन्दाखेरि चाहिँ अब एकचोटि यसलाई मैले छोडिदिएँ, किनभने त्यहाँ मेरो हात पनि जाँदैन थियो अनि यो चाहिँ पासमा परेको थियो, एकदमै फसिरहेको थियो। अनि त्यसपछि अन्तमा फेरि बहिनीहरू आउनुभयो अनि बहिनीहरूलाई मैले यसो के गर्ने, त्यसलाई कसरी रेस्क्यु गर्ने भनेर मैले अलिकति सोधेँ। अनि सोधिसकेपछि हामीले यसलाई रेस्क्यु गर्नतर्फ लाग्यो। अनि त्यहाँपछि यो एकदमै लुकेर बसिरहेको थियो, चलहल पनि गरिरहेको थियो त्यो कुनामा। अनि त्यसपछि हामीले एउटा लट्ठी ल्याएर त्यसको आवाज निकालिसकेपछि यो निक्ल्यो अलिकति। त्यो म एकछिनपछि तपाईँलाई यसको ट्र्याप भएको ठाउँ पनि देखाउँछु। अनि त्यहाँबाट निस्किसकेपछि हामीले यसलाई चाहिँ अलिकति त्यो यो उडेर एटलिस्ट उड्न सक्ने ठाउँतिरसम्म पुर्यायो। अनि उडिसकेपछि फेरि एउटा कुना काप्चामा गयो र कुना काप्चामा गइसकेपछि त्यहाँ चाहिँ दराज र भित्ताको कुनामा गयो जहाँ चाहिँ मेरो हात पनि छिर्न सक्थ्यो। अनि मैले यसलाई चाहिँ फेरि पनि यो ट्र्याप भएको थियो, त्यहाँ पनि उसको एउटा उडेर जान सक्ने भाग्न सक्ने ठाउँ थिएन। अनि त्यहाँ चाहिँ यसलाई मैले यो चरालाई मैले पक्रेँ अनि पक्रेर अहिले यो मेरो हातमा छ। सबभन्दा पहिले यो चरालाई मैले पक्रिसकेपछि यो चराले के गर्यो भन्दाखेरि झन्डै झन्डै मलाई टोक्यो पनि। अहिले त योभन्दा अघिल्लो एउटा भिडियोमा तपाईँले टोकेको पनि पाउन सक्नुहुन्छ। किनभने यो चरा चाहिँ के ठानिरहेको थियो नि, यो चरा चाहिँ फ्री हुन चाहन्थ्यो, यो चरा चाहिँ उड्न चाहन्थ्यो। यो चराले सोच्यो कि मैले यसलाई मार्ने प्रयास गरिरहेको थिएँ। कतिचोटि विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पनि कतिचोटि परमेश्वरलाई पहिला पहिला इनिसियली यस्तै भएको थियो, हामी फसेका थियौँ, हामी आफ्नै मार्गमा थियौँ अनि परमेश्वर हामीलाई बचाउन चाहनुहुन्थ्यो, तर हामी बचिरहन प्रयास गरिरहेका थिएनौँ। हामीलाई विभिन्न मानिसहरूले बचाउन प्रयास गरिरहेका थिए, सुसमाचार सुनाएर, चर्चहरू लगेर, रोगहरू निको पारेर हामीहरूलाई निरन्तर मानिसहरूले बचाउन प्रयास गरिरहेका थिए। तैपनि हामी सुन्न प्रयास गरिरहेका थिएनौँ, ती व्यक्तिहरूलाई हामीले सुन्न प्रयास गरिरहेका थिएनौँ। अनि सुन्न प्रयास नगरेको कारणले गर्दाखेरि हाम्रो झन् अवस्थाहरू झन् खत्तम भएको हामीलाई थाहा छ। एकदमै झन् ठुलो रोग लागेको, झन् ठुलो पारिवारिक सम्बन्धहरू बिछोड भएको, अनि त्यहाँपछि यस्ता कार्यहरू भएको हामीले थाहा पाएका छौँ। त्यस्तै समयमा चाहिँ एउटा यस्तो अवस्था आउँछ जहाँ चाहिँ हामीलाई परमेश्वरको खाँचो हुन्छ नि, हामीले परमेश्वरलाई पुकारा गर्छौँ अनि परमेश्वरले एक प्रकारले काम गर्नुहुन्छ, अनि त्यहाँपछि उहाँले हामीलाई बचाउनुहुन्छ। कतिचोटि यस्तै घटनाहरू तपाईँ र मेरो सामु भइ नै रहेको छ र भएको पनि छ। एकदम खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यति बेला बचाउनुहुन्छ, आफ्नो हात दिनुहुन्छ। अनि जब हामीले चाहिँ उड्न प्रयास गर्छौँ, परमेश्वरलाई त्याग्न प्रयास गर्छौँ, त्यतिखेर पनि परमेश्वरले हामीलाई सहयोग गर्न प्रयास गर्नुहुन्छ अनि त्यहाँपछि हामीलाई स्वतन्त्र छोडिदिनुहुन्छ। यो कुरा मैले थाहा पाएँ। अनि यो एउटा विश्वासीको जीवनमा पनि लागू हुन्छ। कतिचोटि हामी परमेश्वरको मार्गलाई पछ्याउन प्रयास गर्दैनौँ अनि परमेश्वरको मार्गलाई पछ्याउन प्रयास नगरेको कारणले गर्दाखेरि हामी जीवनका विभिन्न गतिविधिमा हामी फस्न पुग्छौँ। त्यो गतिविधिले गर्दाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू आइपरेको हामीलाई थाहा छ। उदाहरणको लागि तपाईँलाई केही बोलावट भएको हुनसक्छ, तर तपाईँ त्यो बोलावटलाई तपाईँले पालन नगरेर तपाईँ अरू नै केही गरिरहनु भएको हुनसक्छ। तपाईँ देख्न सक्नुहुन्छ कि यो चराले अझै पनि मलाई एकदमै टेर्न प्रयास गरिरहेको छैन, ऊ एकदम फ्री हुन चाहन्छ। अनि त्यहाँपछि कुरा के छ भन्दाखेरि चाहिँ कतिचोटि हामी यस्तै भइरहेका हुन्छ हामीलाई। अनि त्यहाँपछि हुँदा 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 हामी परीक्षामा पर्छौँ। परमेश्वरले जे भन्नुभएको थियो हामी त्यसलाई मान्दैनौँ, परमेश्वरको आज्ञालाई मान्दैनौँ, हामी बाइबल पढ्दैनौँ, हामी उपवास बस्दैनौँ, हामी परमेश्वरलाई पुकारा गर्दैनौँ। अनि पुकारा नगरेको कारणले गर्दा हामी दिन प्रतिदिन हामी परीक्षामा पर्दै जान्छौँ, हाम्रो अवस्थाहरू चाहिँ बिग्रिँदै जान्छ। यस्तै अहिले यो चराको जस्तै हाम्रो हालत हुनसक्छ। अनि परमेश्वरले हामीलाई बचाउन चाहे तापनि कतिचोटि हामी परमेश्वरबाट भागिरहेका हुन्छौँ। तपाईँलाई योना अगमवक्ता थाहा छ। योना अगमवक्तालाई परमेश्वरले निनेवे सहरमा चाहिँ सुसमाचार सुनाउन पठाउनु भएको थियो, तर त्यति बेला योना अगमवक्ता सुसमाचार सुन्न राजी भइरहेका थिएनन्, खुसी भइरहेका थिएनन्। अनि खुसी नभएको कारणले गर्दाखेरि, राजी नभएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँलाई थाहा छ कि ऊ चाहिँ समुद्रमा फालियो। समुद्रमा फालिसकेपछि मृत्युको मुखसम्म पुगेको थियो, तर 3 दिन 3 रातसम्म परमेश्वरलाई पुकारा गरिसकेपछि उसले फ्रिडम पाएको थियो। यो चराले सोचिरहेको थियो होला कि म यसबाट कसरी चाहिँ फ्री हुन सक्छु, यो फसेको ठाउँबाट म कसरी फ्री हुन सक्छु भनेर यो चराले सोचिरहेको थियो। यो 100% ग्यारेन्टी हो। अनि म फास्टिङ बसिरहेको व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो यसलाई बचाउनको निम्ति। मैले यसलाई रेस्क्यू उद्धार गरेँ, रेस्क्यु गरेँ। अनि त्यहाँपछि अहिले पनि हेर्नु न, मेरो हातबाट पनि ऊ फ्री हुन खोजिरहेको छ, हल्लिरहेको छ। त्यो कुरा तपाईँले देख्न सक्नुहुन्छ। अनि कतिचोटि हामी परमेश्वरको हातमा त हुन्छौँ, तर हामी फ्री हुन खोजिरहेका हुन्छौँ। तर अहिले पनि तपाईँलाई थाहा छ कि यो चरा अहिले पनि यहाँबाट बाहिर निस्क्यो भने ऊ फ्री हुँदैन, किनभने उसलाई ठ्याक्क कहाँबाट बाहिर जाने हो भन्ने कुरा उसलाई थाहा छैन, मार्ग थाहा छैन। किनभने यहाँ धेरै थुनिएका झ्यालहरू छन्, धेरै थुनिएका ढोकाहरू छन्, अनि यो चरालाई बाटो थाहा नै छैन। अहिले यसलाई मैले छोडेँ भने कतिचोटि हामीलाई चाहिँ ठिक प्रकारको मार्गदर्शन चाहिन्छ। हो, हाम्रो उद्धार भएको हुनसक्छ, हाम्रो बोलावट भएको हुनसक्छ, हामीलाई परमेश्वरले प्रेम गर्न चाहनु भएको छ, हामीलाई हाम्रो जीवनबाट परमेश्वरले ठुला ठुला कामहरू गर्न चाहनु भएको छ। तर यदि हामी चाहिँ परमेश्वरले चलाउनु भएको, परमेश्वरले देखाउन चाहनु भएको, परमेश्वरले गर्न चाहनु भएको मार्गदर्शन हामी चल्दैन भने हामी जसरी यो चरा पासोमा पर्छ, हामी फेरि पनि पासोमा पर्छौँ। यो चरालाई मैले अहिले फ्री छोडिदिएँ भने पनि, यही कोठामा फ्री छोडिदिएँ भने यो चरा चाहिँ यहाँबाट मुक्त हुन प्रयास गरिरहेको छ। तर यो चरालाई मैले छोडिदिएँ भने फेरि यो चरा फस्छ। यो चरा फस्दैन मात्र, तर जिउँदै मर्छ पनि। अनि यदि तपाईँ परमेश्वरको इच्छाअनुसार चल्न चाहनुहुन्छ, परमेश्वरको इच्छाअनुसार गर्न चाहनुहुन्छ भने, तर तपाईँ परमेश्वरको हातबाट त्यत्तिकै मुक्त हुन चाहनुहुन्छ, जबसम्म परमेश्वरले तपाईँलाई एउटा पर्टिकुलर मार्गमा छोड्नुहुन्न भने तपाईँ फेरि पनि फस्नुहुन्छ। जसरी योना अगमवक्ता फ्री हुन चाहन्थ्यो, त्यो सुसमाचार प्रचार गर्नबाट योना अगमवक्ता फ्री हुन चाहन्थ्यो। योना अगमवक्ता भागिरहेको थियो, तर भाग्दाखेरि योना अगमवक्ता चाहिँ फसेको थियो। अनि योनाको अर्थ हो ढुकुर, अनि सन्देशवाहक, जसलाई सन्देश सुनाउन प्रयास गर्नुपर्छ भन्ने कुरा जस्तो मैले सुनेको थिएँ, यो कति सत्य मलाई थाहा छैन। अनि योनाले सुसमाचार सुनाउनु पर्थ्यो। अनि यो चरा पनि केही सन्देश हुनसक्छ। यदि मैले यो चरालाई छोडिदिएँ भने यो चराले जान्छ, आफ्नो अरू मैना चराहरूसँग कुराकानी गर्ला, आफ्नो भावनाहरू बताउला, यस्तो यस्तो मान्छे थियो, यसरी मलाई पक्रियो, पक्रिसकेपछि मलाई छोडिदियो भन्ने मलाई लाग्छ। आज यो मैना चराले गएर बताउनेछ र आज म तपाईँकै आँखाको सामुन्ने म यो चरालाई चाहिँ रिलिज गर्नेछु एकछिनपछि, जसरी परमेश्वरले हामीलाई चाहिँ रिलिज गर्नुहुन्छ। येशू प्रभुले 3 वर्षसम्म, करिब 3 वर्षसम्म आफ्नो चेलाहरूलाई तालिम दिनुभयो, आफ्नो शरणमा राख्नुभयो। शरण राखिसकेपछि तिनीहरूलाई रिलिज गर्नुभयो, सुसमाचार सुनाउनुको निम्ति, बप्तिस्मा दिनको निम्ति, शिक्षा दिनको निम्ति, रोगी बिमारीहरू निको पार्नको निम्ति हो। परमेश्वर हाम्रो उद्धार मात्र भएको चाहनुहुन्न, तर परमेश्वरले हामीलाई उद्धार गर्ने कामहरूमा सहभागी हुने मानिस पनि बनाउन चाहनुहुन्छ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई हेरिदिनु भएको छ। र अब चाहिँ म तपाईँकै सामुन्ने यो चरालाई, अब ल हेर्नुहोस्, यो चराले भर्खर मलाई ठुङ्ग्यो पनि, त्यही पनि केही छैन। अहिले म यो सबै कुरा मिलाइसकेपछि अब हामी यसलाई रिलिज गर्न प्रयास गर्नेछौँ, रिलिज गर्न जानेछौँ यो चरालाई। ल, परमेश्वरलाई धेरै धन्यवाद होस्। आउनुहोस्, हामी यो चरालाई रिलिज गरौँ। एन्स के छ? हालेलुया भन एन्स। ल, अब हामी यो चरालाई रिलिज गर्नेछौँ। हामी यो फसेको ठाउँ म तपाईँलाई देखाउन चाहन्छु, कहाँ फसेको थियो यो चरा पहिला सुरु। यो चरा फसेको ठाउँ एक्ज्याक्टली कहाँ थियो भन्दाखेरि चाहिँ यतातिर थियो यो चरा फसेको ठाउँ। ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ तलतिर। यो चरा फसेको ठाउँ। अनि यो चरा यतातिर आएर मैले यसलाई बचाएको थिएँ, यो कुनातिर आएको थियो यो चरा। अनि यतातिर आएर आइसकेपछि चाहिँ यो चरा कतै पनि जान सकेको थिएन। जान नसकेको कारणले गर्दा यसलाई मैले ठ्याक्क बचाउन सफल भएको थिएँ। अब म यसलाई तपाईँकै सामु रिलिज गर्न प्रयास गर्नेछु। यो चरालाई तपाईँहरूकै सामु म रिलिज गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यो चराको हावभाव। परमेश्वरलाई धेरै धन्यवाद होस् र परमेश्वरले हामीलाई यसरी नै रिलिज गर्नुहुन्छ। तपाईँले बुझ्नुपर्छ भन्ने मलाई थाहा छ। तपाईँ देख्न सक्नुहुन्छ यो चरा एकदमै उड्न तयार भइरहेको छ र यहाँ गाउँमा म यो चरालाई तपाईँहरूको सामु उडाइदिन्छु। ल, त्यो चरा ठ्याक्क कहाँ गएर बस्यो भन्दाखेरि ऊ त्यो रुखमा गएर बस्यो। ठ्याक्क त्यहाँ गुँड पनि छ एउटा गुँड, हो त्यो रुखमा गएर बस्यो।